गर्न चाहन्छौँ। त्यति गर्दा यो देश बन्छ भन्ने कुरा हामीलाई थाहा छ। हो, हाम्रा भाषणहरूमा राजनीतिका गह्रुङ्गा गह्रुङ्गा शब्दहरू समावेश नहोलान्, तर मुलुकको समस्या हामीले बुझेका छौँ। हामीले संसदीय अभ्यास मार्फत पनि यो कुरा स्पष्ट पारेका छौँ। कतिपय सांसदहरू, कतिपय उम्मेदवारहरूको बारेमा प्रश्न पनि होला, चिनेकै छैन, को हो कसो हो भन्ने परेको होला। मैले अघिल्लो चुनावमा पनि भनेको थिएँ, देशले चिनेका मान्छेहरू उम्मेदवारका रूपमा राजसभामा छैनन्, तर देशलाई चिनेका र बुझेका मान्छे चाहिँ छन् है भनेर भनेको थिएँ। त्यो पहिलो लट थियो राजसभाको। पहिलो लट तपाईँहरूले हेर्नुभयो, माइक काट्दा काट्दै पनि तपाईँको समस्या त जनता, हाम्रा जनप्रतिनिधिले बोले नि। हामीलाई उभ्याएको उभ्याए, हामीले नारा लगाउँदा लगाउँदा पनि संसद चलाए, तर परिणाम के भयो जनताले हेरे नि। कुनै दिन, कुनै मिनट, कुनै सेकेन्ड अघिल्लो पटक जितेर गएका 21 जना साथीहरूले मतको दुरुपयोग गरेनन्, संसदमा डटेर बसे, जनताको मुद्दामा डटेर बोले, सरकारमा जाँदा जनताको पक्षमा डटेर काम गरे। मलाई गर्व छ, म गर्वका साथ आज उभिएर भन्न सक्छु कि हाम्रा साथीहरूले गरेनन्, गलत काम गरेनन्। सरकारमा गएकोले यो मन्त्रीले यो गलत गर्यो, यो सांसदले यो गलत गर्यो भन्ने कुरा आजसम्म कसैले केही प्रश्न गर्न सकेको छैन।